बेसरी बेसरी पनि आउनु थाल्यो यार। इन्सपेक्टर डिएसपी सबैजना हुनुहुन्छ है, आउनुभएको रहेछ सिल्ड लिएर। 20 रुपियाँ खालको कट्टु भनेको कुन हो?
20 रुपियाँ खाले कट्टु अहिले यही हो यो।
ल गाइस, यसलाई चाहिँ 20 रुपियाँ अरे। हाम्रो बुढो मान्छेको एउटा पोज देखाइदिनु। सलाम। Hello, good morning everyone, new day with a new vlog छ, सबैजनालाई स्वागत छ। एन्ड आज चाहिँ हामी, म र दिदी चाहिँ आज हामी भरताल घुम्न जाँदैछौँ। सो let's go, अरू कुरा चाहिँ हामी बाइकमै हुँदै गर्छौँ। अहिले चाहिँ हामी सूर्यबाट सुरु गऱ्यौँ। हाम्रो यहाँबाट टोटल 60 किलोमिटर छ भनेर गुगलमा टक्क लेख्यो होइन। सो आरामले जाने हो टक्कसँगले। पानी पर्ला जस्तो पर्ला जस्तो भएको छ। हिजो छाडी अस्ति सिन्धुलीमा पानी पऱ्यो अरे। जसजनाले पनि सब्सक्राइब गरेर अहिलेसम्म यसो हाम्रो भिडियो हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ है। And big shout out to everyone है, सबैजनालाई यस्तै माया देखाइदिइरहनु है। बल्ल बल्ल 1K पुगेको है, बिस्तारै पुग्छ। घुम्न जाउँ बेला बेला। यहाँ चाहिँ हाम्रो पिन हाल्नु भएको थियो, अहिले यहाँ धेरै कुरा हुँदै फेरि भन्दा पुनः लट्काइदिइसक्नु भयो। दसैँ गया, तिहार गया, पिन भी गया। अब यहाँबाट हाम्रो जङ्गलको यात्रा सुरु हुन्छ। जङ्गल टक्क जङ्गलै जङ्गल छ, त्यसपछि बर्दिवास छ, बर्दिवासबाट तराई सुरु है। यसलाई पनि तराई त गर्नु त गर्नु, तर अलिअलि पहाड छ, त्यसलाई यसलाई चाहिँ भएर तराईको फाँट जस्तो सम्झिनु क्या, जहाँ चाहिँ हाम्रो हिल्ली रिजन र तराई रिजन मिक्सअप भएको ठाउँ भनेर भन्छ नि, त्यस्तो खालको ठाउँ छ यहाँ चाहिँ। अहिले चाहिँ आजभोलि चाहिँ हाम्रो रोडमा चाहिँ यस्तो खालको फाटाफुटी परेको छ है। सबैजना ध्यान दिएर चलाउनु होला। यो यसो यो कस्तो भने बिचमा खराक खराक जाने क्या, त्यो गिटी निक्लिने टाइपको बाटो बनेको। यस्तो ठाउँमा चाहिँ हाम्रो अलि उयो यस्तो ठ्याक्कै यहाँ हेर्नु होला, यस्तो खालको यस्तो ठाउँमा चाहिँ हाम्रो सानो खालको टायरहरू चाहिँ यसो लरबरिन्छ, बाटो कुनामा ठोकेला। त्यही भएर अलि बचेर दिउँसो होस् या राति होस् बचेर है। यहाँ छ चोक्टा चोक्टी गएको ठाउँमा दादुरा लाए जस्तै छ है गाई। यहाँ चाहिँ दादुरा लाएर जिउभरि कन्याएर चोयो हुन्छ नि, यस्तै खालको छ हेर्नु है गाई। एउटा कहीँ सधैँ आउने भन्नु यहाँहरूले। सो यो ठाउँ चाहिँ अब भर भर पिच गरेर कति चाँडो उडेछ है। बाइकर ग्याङहरू हाम्रो टक्क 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 आएर टक्क कोही सहर जाने, कोही तलबाट घर फर्किरहेछन्। जिन्दगी सोचे जस्तो हुँदैन, फुलको थुङ्गो लभ त गरौँ कान्छी हुँदैन बिहे टुङ्गो रे। ओ त्यो पनि हो होइन, के थाहा होइन, एउटासँग लभ परेर अर्कोसँग बिहा भनेको समाचार सुनिरहेछौँ हामीले गाउँघरतिर। त्यही भएर हामीले टुङ्गो चाहिँ गर्नु भएन है दाजु हो। जय नेपाल सबैजनालाई है। यस हामी यहाँबाट चाहिँ हामी राइट टर्न लिएर टक्कसँगले 40 किलोमिटर जति अगाडि जान्छौँ। हामी लालबन्दी पनि छोएर अझै अगाडि जान्छौँ। यतातिरको मेन भेकल भनेको यस्तो खालको हुन्छ, पिटपिटे टक्क सानो खालको हुन्छ, टक्क वारी र पारी बस्ने भर्ल्याङवाला हुन्छ। साइड लाइट बालेर बिस्तारै कटौँ साथीभाइ हो। टक्क दायाँ बायाँ चारैतिर हेरेर चाहिँ नि हजुर। ल यो चाहिँ हाम्रो घर संसार हो। यो घर संसारमा चाहिँ हाम्रो 90% हाम्रो गाउँतिर आयो भने सिधै घर संसार भन्छन्। सामान किन्न कहाँ जाने भन्दाखेरि सिधै घर संसार। हेलो हेलो बेल माताजी, कैसे हो जी?
यहाँ हान्दैन फेरि अहिले।
यहाँ चेकिङ गरेर बस्नुभयो होला उहाँहरू। अनि हेल्दी हुन्छ नि, यतातिर सबैतिर जङ्गलै जङ्गल छ त नि। चाहिँ अहिले अबाते पुलमा आइपुग्यौँ। अब अताबे सरी अताबे पुल।
अब कि अताबे।
अनि ह्याप्पी ट्रक अगाडि, ह्याप्पी ट्रकको पछाडि चाहिँ धेरै नहिँड्नु होला, हिँडे पनि डिस्टेन्स मेन्टेन गरेर हिँड्नु होला। टक्क यसरी मुन्टो बङ्गाएर हेर्नु होला। टक्कसँगले खाली देख्ने बित्तिकै तपाईँले बटाउनु होला। त्यसपछि तपाईँको राम्रो बटाएपछि तपाईँले 3 नम्बर गियर लानु होला। 3 नम्बर गियर लगाएपछि तपाईँले आरामले टुक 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 चलाउनु होला। खन्द्राङ खन्द्राङ बाइकको कन्डिसन कस्तो छ त्यो अनुसार चलाउनु होला। अब हाम्रो त आफ हो यहाँ।
यहाँ चाहिँ हाम्रो बाँदरको झुन्ड पाउँछ। यहाँ तपाईँले राम्रोसँग चलाउनु, बच्चा बोकिरहेको तल झुन्डेर एउटाको बिचरा हात रहन्छ। यता जङ्गलमा मान्छेहरूले खानेकुरा यता यहीँ दिनुहुन्छ, त्यही भएर उनीहरू चाहिँ टक्क टाइगर हुड, हाम्रो मङ्की हुडमा स्वागत छ सबैजनालाई। यो चाहिँ हाम्रो आम्मामा हेर्नु न बाँदरहरू बिचराहरू खानको लागि हो, पापी पेटको सवाल हो। उहाँ चाहिँ एक्लै हिँड्नु भएको छ। बाँके पुल रहेछ, अम्मा कस्तो ठुलो छ है। छाती फुलाएको जस्तो टक्कसँगले फुलेको ठुलो खालको पुल। सो इर्सापुर नगरपालिकामा हजुरहरूलाई स्वागत गर्छु समुरै। अनि हामी चाहिँ अहिले फुलजोरमा आइपुग्यौँ। ओहो कस्तो सफा ठाउँ है।
नगरपालिका।
सो अहिले फुलजोर चोकमा आइपुग्यौँ। This one is a piece of Lalbandi guys है। सबैजना इनकेस कसै लालबन्दी, हाम्रो लालबन्दीबाट हाम्रो प्यारो दाजुभाइ दिदीबहिनीहरूले हेऱ्यो बाखा पनि सबैजनालाई धेरै माया। Big shout out to beautiful city Lalbandi हो के सबैजना। अनि टक्कसँगले दामी घरहरू, दामी ठाउँ है, दामी गाडी, दामी मान्छे, दामी अरू के हुन्छ, दामी दामी खाना, सबै कुरा दामी। I think so.
पुलिसहरू के भएको छ यार यहाँ? होइन, पुलिसहरू यो सिलहरू बोकेर आएको छ कि यहाँनिर सेफ्टीको लागि। के के त भएको नि, पुलिसहरू धेरै युज गरेर
सो यहाँ पुलिसहरूको टक्क एन्ट्री दामी भएको रहेछ। I think so यहाँ केही न केही त भएको छ होला। ए एम्बुलेन्स पनि टक्कसँगले नेपाल पुलिसको टक्कसँग एम्बुलेन्स पनि भइरहेको छ है।
एकछिन भयो के हो,
एक्सिडेन्ट झगडा सगडा।
डिएसपी धरिआएको यहाँनिर।
सो त्यहाँ अगाडि चाहिँ
हो यार, मलाई चाहिँ डर लाग्छ क्या बिचरा। के आए
हजुर के हो
यार, त्यो आइमाई त बसेको छ यार।
किन? I think so के भन्नलाई होला सायद है। अब यहाँबाट उताबाट जाने बाटो रहेछ है।
हेरौँ
मान्छेहरू सबै त्यही बाटोबाट कटिरहनु भएको छ।
त्यहाँ गएर थोरै बुझौँ न।
भरतताल घुम्न आएको कहाँ कहाँ पो के के पो भयो। होप सो यहाँ रेकर्डिङ गर्नु दिनुहुन्छ होला। केही कुरामा इस्यु भए जस्तो छ है, सहमति भयो क्या।
भनिरहेको छ कि त 24 घन्टाको टाइम मेरो छोरी भोलि बिहान बेलुकासम्म आएन भने भोलि हामी यही समाजमा हामी फेरि अब यो कुरा आएर फेरि जाम गर्ने, मर्ने मार्ने त पछिको कुरा हो। मैले हजुरलाई 10 औँला जोडेर बिन्ती गरिरहेको छु, हजुर सक्नुहुन्छ भनेदेखि मेरो ड्युटी सकिनुहुन्न भनेदेखि 10 बजीसम्ममा हजुर भयो भनेदेखि काम गर्छु। यदि 10 बजेसम्ममा आएन भनेदेखि फेरि यही माहौल बन्छ। हजुर फेरि आएर मलाई यो नभनिदिनु कि बाटो जाम भयो, मैले खोल्नुपर्छ, बल प्रयोग गर्नुपर्छ भन्नु पर्दाखेरि हजुर सिधै डाइरेक्ट बन्दुक लिएर बरु आउनु, गोली मार्ने हिसाबले होइन, तर बाटो खोलाउनु भनेर नआउनु है, म हात जोडिरहेको छु। ठिक छ?
घन्टा पछि टक्क निष्कर्षमा पुग्दाखेरि चाहिँ कुरा के रहेछ भने यहाँ चाहिँ उहाँको छोरी हराउनु भएको छ अथवा छोरी चाहिँ गायब हुनुभएको रहेछ। अनि त्यही छोरी चाहिँ भोलि 10 बजीसम्म चाहिँ एटेन्ड हुनु पर्यो। अनि यहाँ बाटो छेकिएको हो भनेर भन्नुभएको छ। हाम्रो इन्सपेक्टर डिएसपी सबैजना हुनुहुन्छ है, आउनुभएको रहेछ सिल लिएर। टक्क यो चाहिँ हाम्रो जेनजीको आन्दोलनको भाइब आउने यो देखिने बित्तिकै टक्क यहाँ चाहिँ अहिले बाटो उहाँहरूले चाहिँ नखोलाउने भन्ने नै भन्नुभयो है। कुरा बुझिहेर्दा चाहिँ है बड्का बड्का मान्छेहरू आयो। ए तपाईँले त्यो पो बुझ्यो, म त छोरी हराएको भन्नु बुझेँ यार।
आयो कि
त्यो त भागे कि हरायो कि त्यस्तै भएछ गाइज है। यहाँ चाहिँ हाम्रो माया अन्धो रहेर मायालाई अन्धो मानेर उहाँको छोरी हिँड्नु भएछ है। यसरी नहिँडिदिनु होला है, बामा पिरमा हुनुहुन्छ।
मेरो दोकान
ए अहिलेसम्म याद पो गरिरहेको रहेछ यार। सो हामीले चाहिँ टिकटकमा हेरे अनुसार चाहिँ एमएफ कलेक्सनमा 20 रुपियाँको एउटा कट्टु पाउँछ अरे। हामी जान्छौँ होइन, होप सो होइन, त्यो काठमाडौँको एउटा तरकारी बजार जस्तो इन्सिडेन्ट नहोस्, 70 रुपियाँ खुल्ला 700 भने जस्तो त्यस्तो नहोस् है। 20 रुपियाँ कटुला 20 रुपियाँ नै दियोस् है।
हामी चाहिँ टक्क हामीले अहिले बिहान हेरेको थियौँ भान्जा बाबुको लागि टक्कसँगले 20 रुपियाँको कट्टु लान्छौँ। कोभिडदेखि लिएर सबै भरतताल जाने बाटो। सो यहाँ रहेछ भरतताल जाने बाटो है गाइस। एउटा सानो उयो दिइहालौँ है। यहाँ बागमती मोडल हस्पिटलबाट टक्क यो ठाउँमा आइसकेपछि लेफ्ट टर्न लिनु होला।
क्या है इसका?
यहाँ तपाईँले माछा पोखरी भनेर टक्कसँग दिनुहुन्छ। यहाँबाट हाम्रो टोटल 3.3 किलोमिटर अगाडि छ है। 3.3 किलोमिटर अगाडि हाम्रो भरतताल छ है। सो let's go है त। सो आम्माम कस्तो दामी ब्युटिफुल फुलहरू रोपेको दामी खालको घर रेपिटिया बनेको जस्तो रहेछ। सो स्टडी इन जापान भनेर हाम्रो फ्री जापानिज क्लासको यहाँ एउटा एड रहेछ। आमा यीको आउने है। आम्मामा ओहो सम्धिज्यू बाटो त साह्रै राम्रो रहेछ नि।
ट्रेनको लागि होला क्या त्यो।
कुन
एकछिन पख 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 बनाइसक्यो।
हजुर भन्नु न, यतै हो?
कता हो क्या? उता हो कि बा? त्यहाँ हो कि?
खोइ कसलाई सोध्ने? उयो मोटे दिदीलाई सोध्छु नि। घुमाम
होइन, यसो नघुमा न।
दिदी यहीँबाट छ नि दिदी।
दिदी, भरतताल जाने यता के त हो?
सो हामीले थोरै बाटो बिर्स्यौँ। सो तपाईँहरूलाई फेरि रिक्याप गर्छौँ हामी। Thank you so much दिदीहरू, हामीलाई सही सलामत फर्काइदिनु भयो है। हामी झन् अगाडि गएको रहेछौँ। सो यो ठाउँमा आएपछि यहाँबाट थोरै यहाँ बोर्डहरू लगाइदिनु टनेलबाट थोरै राइट त माथि सायद ट्रेन हिँड्ने बाटो होला है।
टनलबाट यता राइट। ट्रेनको ब्रिज बनाउँदै होला क्या त्यहाँ।
सो यस आमामा यो त झन्डै कस्तो सफा खालको ठाउँ होइन हाम्रो पिटिया केटाहरू। ए केटा फाइनली हामी चाहिँ भरतताल आइपुग्यौँ। टक्क ताल त बाफ्रे यार कत्रो ठुलो त नि, कत्रो ठुलो स्पेसमा बनेको है, सफा खालको। हेर्नु न टक्क माछा पनि बस्ने खालको टाइपको, एउटा फोहोर छैन हेर्नु न। टक्कसँगले डुङ्गा पनि पारीबाट टक्क चल्ने है। सो हामी चाहिँ 1.5 घन्टाको राइडपछि हामी फाइनली यहाँ भरतताल आइपुगेका छौँ। भरतताल चाहिँ टक्कसँगले बागमतीको थोरै छेउमा भएको हो। योभन्दा पुल कट्नुभयो भने तपाईँ बागमती सुरु हुन्छ। यो चाहिँ एकदम ठुलो मेसिभ खालको रहेछ ठाउँ है। As you can see है, अनि डुङ्गा सुङ्गा खेल्ने पनि ठाउँ रहेछ है। त्यो डुङ्गा खेल्ने ठाउँ पनि रहेछ टक्कसँगले देख्नु भएर। अहिले चाहिँ हामी टक्क यहाँबाट मेन बाटो यताबाट आइरहेको थियो त्यही भएर। तर हाम्रो अहिले नै जुन ठाउँबाट आएको थियो नि अर्को ठाउँ पनि त्यहाँबाट आउन मिल्ला, तर रिस्क नलिनु। टक्क जुन बाटो छ मेन चिल्लो बाटो त्यहीबाट आउनु होला है सबैजना। Look at this beauty है, टक्कसँगले दामी देख्दै होइन, कस्तो पानीको छसल्का पनि दामी खालको सर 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 आवाज आउने। सुन्नु न टक्क यो चाहिँ जमेको टाइपको पानी है, जमेको टाइपको पानी है, सफा खालको है। साइड साइडमा बेरा लगाइदिनु भएको रहेछ। बाटो एकदम चिल्लो है। बिहान बेलुका मर्निङ वाक गर्न जानु आउनेहरूलाई पनि कस्तो दामी फिल आउला। सो यसको बारेमा चाहिँ हामी चाहिँ डिस्क्रिप्सनमा हाम्रो यसको बारेमा चाहिँ थोरै डिस्क्रिप्सनमा हामी लेखिदिन्छौँ है भरततालको बारेमा। This is beauty. अब हामी चाहिँ उता जान्छौँ, त्यहाँ प्लेनहरू पनि रहेछ, ढुङ्गाहरू छ है। सो त्यसै गरौँ है त। सी you from there है त गाइस। कस्तो हेभेन देखिने क्या है, पुरै दामी फुलहरू पनि दामी खालको। यहाँ ढुङ्गा बिग्रेर बसेको रहेछ।
यहाँको पानी चाहिँ बागमतीको पानी हाल्छ क्यारे क्या यहाँनिर है।
मेन रोड यो होइन, होइन ऊ त माथिको होइन, मेन रोड कुन हो? भरतताल बागमती कत्रो ठुलो हो है। टिकट काउन्टर यहाँ रहेछ। ओम नमो सर्प माता।
यहाँबाट अटो पनि पाउनु हुँदो रहेछ तपाईँले। मेन हाइवे त यो पक्कै पनि होइन होला, यहीँबाट त मिसाउँदो रहेछ नहरको पानी, यहीँबाट मिसाउने रहेछ होइन। सो त्यो चाहिँ त्यही बागमती मेन हाइवे त्यही त हो नि होला, मेन हाइवे है हो त नि,
होला हौ।
मेन हाइवे क्या त्यो पश्चिम जाने अलि अगाडि हो। ए टक्क पानी चाहिँ यहाँबाट मिसा जस्तो लाग्छ, टक्क यहाँबाट गइरह टक्क त्यो चाहिँ पोखरी है, ताल, मौका भगवान्को मन्दिर, त्यो चाहिँ टावर, स्काई टावर टाइपको है, साइक्लिङ गर्ने ठाउँ रहेछ। अनि त्यो चाहिँ पुल, अनि योभन्दा माथिल्लो अर्को एउटा माथिको पुलबाट चाहिँ हाम्रो पूर्व पश्चिम जाने पुल हो है। त्यहाँ टाउको ह्याट लगाएको दामी चिस्मा चिस्मा टक्कसँगले घुमिरहेछ। यस्तो रेडिमेडहरू कस्तो लास्ट बिक्छ नि है। आमा यतातिर हावा कस्तो सही सर बहिला है। सो हाम्रो यहाँ भित्र जाने बेला फोटो खिच्नुपर्छ है क्या, टिकट यहाँ पनि।
होइन होला।
ए भरतताल पार्क पर्दैन होला। सो जाउँ है त हामी। सो प्लेन हाम्रो नजिकबाट हामी हेरिरहौँ।
यो सरलाई देखाएर ल्याउनु
ल यहाँ पनि टिकट बनाएन, टिकट लाग्छ भने कति सोच लाग्छ सोध्नु त। ओ प्रवेश शुल्क 50 रे। त्यो हात्ती पनि रहेछ, प्लेन नजिकैबाट हेरौँ भने फेरि टिकट काट्नु पर्ने रहेछ। त्यही भएर मान्छेहरू 50 रुपियाँ शुल्क रहेछ, किन 50 रुपियाँ फाल्नु भनेर हाम्रो भयो है। सो हाम्रो गाइसले चाहिँ 50 रुपियाँ नफाल्ने अरे। हाम्रो क्यामेरा दाइहरू सबैजना यहाँ चाहिँ धेरै फोटोग्राफर हुनुहुन्छ। टक्क आरामले फोटोसोटो दामी दामी खिच्ने होला है। ओ त्यस्तो पनि चलाउनु पाइँदो रहेछ त है, वहीँ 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 चलाउने बच्चाहरूले।
घोडा पनि घोडा
ओ साइकल पनि रहेछ त।
क्या सब यो
यो कोला, this is Cola. ओ यता हाम्रो म्याम र सर। ओ ए के राइड भन्छ अरे यसलाई, टुगेदर राइड। ओ घोडा, हेलो घोडा।
पनि बनाउँदाखेरि त छैन यसलाई के लागेछ
टक्कसँगले दामीसँगले है। बी बेकरी भरतताल। क्यामराम्यानहरू त बाफ्रे थोरा हुँदो रहेछ नि त होइन, दामी खाल। ओ हिरोले साइकल चलाएको, ओ सर म्याम साइकल हो यता दुइटा दामी पो रहेछ त घोडा। दामी रहेछ, कस्तो गहिरो होला त है। तर यो पनि यसो घुमेर बाहिर निक्लिएला क्या है, एक ठाउँमा त नबस्ला नि है। त्यहाँबाट पानी एक्वाई गरेपछि त अनि ओभरफ्लो हुँदैन होला, अनि ओभरफ्लो नभएपछि उता कताबाट कतै न कतैबाट त खोल्या खोल्या होला क्या है।
होला।
ल जाउँ। ऊ त्यहाँ डुङ्गाहरू त्यहाँ रहेछ। यहाँ चाहिँ महँगो खालको डुङ्गा रहेछ, ऊ त्यो महँगो खालको होइन।
यो गीत यही त्यही पछि होइन।
अनि छुकछुक पानीमा रेल है समथिङ। ओ हेर गिटार पोजहरू तपाईँहरूले के के पोज दिनु। ओ उहाँ हेर्नु त, I love भरततालको त्यहाँ पनि रहेछ लभ एरिया, यहाँ पनि दामी। यता दसैँ तिहारमा चाहिँ मान्छेहरू धेरै होला नै। टक्कसँगले त्यहाँ चाहिँ एउटा बोट गयो भर्खरै है, अर्को बोट पनि यहाँबाट सुरु भयो फाइनली है गाइस, यहाँबाट टक्क सुरु भयो। अगाडि ड्राइभर दाइ जस्तै टक्क टक्क स्टियरिङ घुमाउने खालको सर बटारेपछि त नि सनन सुरु भयो ल। हाम्रो बोट नम्बर 2 पनि सुरु भयो है। आरामले हेर्नु दामी होइन, कस्तो सनन्न है। ओह दिदी उठी उठी भिडियो गर्नुभएको छ। अनि हामी दुई दिदी भाइ चाहिँ यहाँ बाहिर बसेर आनन्द लिइरहेको छौँ है होइन।
नो पैसा
नो मनी नो ढुङ्गा है,
तल्लो लग नि तेरो खोइ।
दामी छ। ए नै ठिक छ यतिकै। ऊ अर्को ढुङ्गा उहाँ पुगेछ है अरे। आम्मा त्यो त अहिले सुताएको त नि।
बेसरी बेसरी पनि आउनु थाल्यो यार। टक्कमा पुगिसक्यो यार। सो यही रहेछ भरतताल भनेको। अब हमको भी हो गइल, अब हामी चाहिँ फर्किन्छौँ है। धनीमानीको मान्छेहरू गाडीमा, नर्मल मान्छेहरू पिटपिटीमा, अनि सबभन्दा गरिब हामी जस्तै हिँडेर ट्याक ट्याक। त्यहाँ माथि पनि साइक्लिङ गर्नु मिल्दो रहेछ है। ए त्यो एउटा टावरबाट अर्को टावरसम्म साइक्लिङ गर्ने रहेछ क्या है। है हामीले देखेको त्यहाँ गएर साइक्लिङ टक्क त्यो कसरी गर्ने होइन, पख्ने जुम गरेर म देखाइदिन्छु। टक्कसँगले ऊ त्यहाँ दुइटा साइकल कपाल ट्याङ ट्याङ साइकल चलाउने त्यो डरीमा है, जति साइकल चलायो त्यही रड सर्दै जाने, पट्ट मान्छे पारिपट्टि। यहाँ पनि रहेछ दामी खालको, यहाँबाट तार यहाँ कनेक्ट हुँदो रहेछ। सो यस्तो पनि रहेछ दामी खालको।
के छ्या
के छ विचार? लो यो माथिको यो ओ चाहिँ
मोबाइल लानु भएको हुन्थ्यो कि मोबाइलमा
कमेन्ट अन गरौँ गाइस, यो राम्रो छैन भने यार। ल यस्तो खालको भाव त ठिकै हो भने यस्तो खालको त्यो गोलो खालको हुन्थ्यो नि त्यो त ठिक छ त यार। दिदी यो होला क्या यो हामी चाहिँ कति राम्रो खाने आजभोलि झन् झन् राम्रो हुँदै गयो, के भएको नि ग्लो स्लो आहा होइन, मुख ग्लो स्लो आहा के यस्तो यो ढुङ्गा किन्दैन यो कति राम्रो हामी चाहिँ आम्मा गाजल पनि लगाएर आज रहेछ नि त आज त यामा।
राम्रो छैन क्या। Not impress. जान्न
दिदी दिदी यसलाई कति हो? ए धेरै पनि रहन्छ त है दिदी। फाइनली हामीले 3 घन्टा लाएर हामीले मनायौँ है। ली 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 के के गर्ने रे, ली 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 रे।
भने
हामी टक्क लिली भएर हामी लिइहाल्छौँ। चाँदीको होइन, हामीले चाँदीको 155 दिनुभयो। चाँदीको गाइस फलामको भनेर कमेन्ट नगरौँ है। लपरेहरूलाई चाहिँ यो लानु टक्कसँगले होइन। यो कसको बच्चा यहाँ झुन्डेर बस्यो फेरि यहाँ लोली पोली पोली।
तेरो झोलामा हाल्दा पछि दियो कसो कता
Scissor paper rock, scissor paper rock.
त्यसमा खेल्छु नि यिनीहरू।
भाइले हार्यो भनेपछि भाइले सजाय के पायो ले। आम्मामा यहाँ दोस्तले त बाफ्रे यहाँ सोलो पनि हाँक्न पाइँदो रहेछ। बाफ्रे बाफ्रे सरको त उही कस्तो आगे सिरिङ्ग भयो है।
यसो लाइफ ज्याकेट राखेको फरक पऱ्यो।
सोलोहरूको लागि चाहिँ त्यहाँ रहेछ है। कस्तो आनन्दले हाँके यार जहिले त्यो देखेँ हाँके त्यहाँ हाँके त्यस्तो कस्तो आफूलाई नै दामी फिल आइदिएर यार। यस्तो खालको हुँदो रहेछ रिमोट कन्ट्रोल फ्याट्ट चढ्ने अनि स्लोली यहाँबाट कन्ट्रोल गर्ने रहेछ है त। ठिक छ। भाइको स्कुटरको नम्बर प्लेट रहन्छ, लाइसेन्स छ भाइ, लाइसेन्स छ। स्कुटर दामी, यो पनि रिमोट कन्ट्रोल अरे हो।
होइन, आफै आफै
अनि यो ए आफै के ढकाल्नु पर्ने?
आफै छ।
ए बटमहरू रहेछ है। सो हाम्रो भाइले चाहिँ देखाउनु खोजे है। ओइ ले ले ए दामी पो रहेछ त है, टेक्नोलोजी गर्छ त है। हाम्रो भाइको पसल हो, भाइको पसलमा आइदिनु होला सबैजना गाई चाहिँ। ऊ यहाँ मोन्स्टर ट्रक यहाँ हाम्रो ओगी भाइको, ओगी भाइ होइन ज्याक भाइको रहेछ। दामी यो हरन हो, दामी नाइस। हेलो हेलो भनिदियो। पोज सिकाइरहनु भएको त अहिले बिचरा त्यो बुढा मान्छेहरूलाई के का पोज नि। अनि दिदी बुढा मान्छेको एउटा पोज गरिदिनु न, बुढो मान्छेको एउटा पोज गरिदिनु न, बुढो मान्छेको एउटा पोज देखाइदिनु न।
त्यसलाई किनिदिउँ कि यस्तो भ्याका बजाउने
सलाम।
एउटै किनौँ कि त्यसो
अँ यो अस्ति भान्जाले कत्रो बजाउँदै हिँड्ने थियो।
रुइरहेको थियो।
यहीसँगै आज हामी भरततालबाट बिदा लिन्छौँ। बाई बाई, सबैजना ख्याल गर्नु होला, टेक केयर अनि धेरै धेरै माया है त। ल हामी चाहिँ एमएफ कलेक्सनमा आइपुग्यौँ। यहाँ 20 रुपियाँ हाल कट्टु पाउँछ। दिदी त्यो 20 रुपियाँ हाल कट्टु भनेको त 20 रुपियाँ हाल कट्टु त्यो टिकटकबाट हेरेर आएको हामी त।
20 रुपियाँ कट्टु बाहिर।
20 रुपियाँ हाल कट्टु भनेको कुन हो?
20 रुपियाँ खाने कट्टु अहिले यही हो यो।
ल गाइस यसलाई चाहिँ 20 रुपियाँ अरे, आम्मा 20 रुपियाँ अरे। मेरो चाहिँ कलेक्सन। ओइ बाफ्रे, या जुत्ता नि देखाइदिनु भएको थियो होइन? सुजको चाहिँ यता रहेछ,
स्यान्डलहरू चाहिँ छैन? स्यान्डलहरू चाहिँ छैन?
दामी। यस्तोवाला ठुलोमा रहन्छ, दामी दामी कलेक्सन रहेछ यार यहाँ त। त्यहाँ रहेछ सोफा। No bargain MF collection.